उहाँले यो लेभलसम्म उहाँ गिर्न सक्नुहुन्छ भनेर मैले कहीँ पनि सोचेको थिइनँ। अब यति प्रुफ देखिसकेपछि उहाँले नै डिलिट गराएको भन्ने मैले प्रुफ खुलाइसकेपछि अब त हजुरहरूले पनि बुझ्नुहुन्छ होला नि त।
सो बेबो ब्लग्स एन्ड सुन्दा राई श्रेष्ठको कन्ट्रोभर्सी चाहिँ सकेको हो त, किनभने सुन्दा राई श्रेष्ठले चाहिँ सरी भन्नुभएको छ।
हजुरहरू समक्ष माफी माग्न चाहन्छु।
भिडियो चाहिँ लास्टसम्म हेर्नु र तपाईँ हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र आजको हाम्रो फर्स्ट रहेको छ बेबो ब्लग्स एन्ड सुन्दा राई श्रेष्ठ कन्ट्रोभर्सी रिगार्डिङ। हिजोको भिडियो चाहिँ मैले तपाईँलाई यो कन्ट्रोभर्सीलाई लिएर थुप्रै नेपाली युट्युबर्सहरूको रियाक्सन चाहिँ देखाएको थिएँ र अरू युट्युबर्सबाट रियाक्सन आयो भने पनि अपडेट गर्छु भनेको थिएँ। यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ पिए अमृतले पनि रियाक्ट गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो कि ओहो सिधै कपिराइट स्ट्राइक, यसरी त च्यानल पुरै डाउन हुन्छ त, के गरेको हो त्यस्तो एउटा युट्युबर भएर अर्कोलाई कुरा गरेर सल्भ गर्न पर्ने बेला बहिनी चिन्ता नगर किप गोइङ भनेर चाहिँ भन्नुभएको थियो।
एनिवेज
शेर्पा च्यानलले पनि ओएमजी कपिराइट स्ट्राइक अनएक्सपेक्टेड भन्नुभएको थियो। र अमन लामा बोमजनले बजेको ख्याल गरेर स्ट्रङ बस बहिनी भनेर भन्नुभएको थियो। एसपी दिपुले पनि it's really bad for a YouTuber, strike नै चाहिँ हान्न नहुने थियो, बट अब फेरि एउटा लाग्यो भने च्यानल उडाउँछ, सो केयर गरेर भिडियो हाल्नु बेबो अनि बोजूको केयर गर्नु, बट यहाँ चाहिँ सुनिता गलत हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो।
थियो।
निश्चल कविता भ्लग्सले पनि स्ट्रङ स्ट्रङ गुरु चाहिँ भन्नुभएको थियो। यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ भनेर कमेन्ट सेक्सनमा भन्नु होला।
थियो।
कपिराइट स्ट्राइकको बारेमा कुरा हुँदैछ भने बेबो भ्लग्सको फ्यान्सहरूको लागि चाहिँ एकदमै गुड न्युज चाहिँ रहेको छ, किनभने सुन्दा राई श्रेष्ठले जुन भिडियोमा कपिराइट स्ट्राइक हान्नु भएको थियो त्यो भिडियो माथिको स्ट्राइक चाहिँ सुन्दा दिदीले चाहिँ हटाइदिइसक्नु भएको छ र त्यो भिडियो चाहिँ बेबो भ्लग्सको च्यानलमा फिर्ता आएको छ। र यति मात्र नभएर यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ सुन्दा राई श्रेष्ठले माफी माग्नु भएको छ। सरी भन्ने के जस्टिफिकेसन दिनुभएको थियो त तपाईँले आफै हेर्न सक्नुहुन्छ।
कुरा चाहिँ अब बहिनी र मेरो बिचको मिसअन्डरस्ट्यान्डिङ भयो। कति कुराहरू उसले मलाई बुझाउन जानेन होला, कति कुरा मैले उसलाई बुझाउन जानिनँ होला, कति कुरा मैले भन्नु खोजेको उसले बुझेन, मैले पनि बुझिनँ, दुवैजनाको मिसअन्डरस्ट्यान्डिङ भयो। जुन कुरा चाहिँ हामीले एक आपसमा सल्टाउँदा राम्रो थियो, तर सामाजिक सञ्जालमा आएसँगै चाहिँ यो कुराले चाहिँ एकदमै ठुलो तीव्र रूप लियो। अब यतिखेर चाहिँ कतिजनालाई मेरो अवस्था थाहा नै छ, कतिजनालाई थाहा नहुन पनि सक्छ। अलिकति म कमजोर अवस्थामा थिएँ। सानो सानो कुराले एकदमै चित्त दुख्ने, सानो सानो कुराले रिस उठ्ने, सानो सानो कुरामा इमोसनल हुने जुन अवस्था थियो, अनि त्यो अवस्थामा चाहिँ मैले आफूले आफूलाई सम्हाल्न सकिरहेको थिइनँ, मैले अरूको सहायता लिइरहेको थिएँ। त्यसै बखतमा चाहिँ यो सामाजिक सञ्जालमा यत्रो ठुलो कुरा आयो, जुन कुराले चाहिँ मलाई एकदमै गाह्रो भयो। म यसरी कहिले पनि कन्ट्रोभर्सीमा नपरेको मान्छे, गाली गलोज पनि नखाएको मान्छे, त्यो सबै कुरा एकैचोटि आइपर्दाखेरि चाहिँ मैले आफूले आफूलाई सम्हाल्न सकिनँ, मलाई एकदमै गाह्रो भयो। म त्यतिखेर एकदमै हडबडाएँ, एकदमै लडखडाएँ, म के गरौँ, म कसो गरौँ, मलाई के भइरहेछ, मैले त्यो कुन सही कुरा कुन गलत कुरा मैले केही डिसिजन लिन सकिनँ। त्यतिखेर एकदमै फ्रस्ट्रेसन भयो, मलाई एकदमै त्यो कुराले गाह्रो भयो। अनि मैले त्यतिखेर बोलिएका कुराहरू पनि अलिकति एग्रेसिभ भयो, जुन कुराहरू चाहिँ मैले भ्युवर्सहरू समक्ष चाहिँ मैले बुझाउन खोजिरहेको थिएँ त्यो कुराहरू चाहिँ सही बुझाइ भएन, मैले अलिकति मेरो प्रस्तुति पनि राम्रो भएन होला। सो यस बखत चाहिँ मैले सम्पूर्ण दर्शकबिनहरू समक्ष पनि म क्षमा प्रार्थी छु। मैले बोलेका कुराहरूले हजुरहरूलाई भावनात्मक रूपमा ठेस पुगेमा चाहिँ म हजुरहरू समक्ष पनि एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, म हजुरहरू समक्ष माफी माग्न चाहन्छु।
र यो कन्ट्रोभर्सीको बेला जे जे कुराहरू भयो, जे जे गल्तीहरू भयो, जे जे बोलियो त्यो कुराहरू फिर्ता लेख्न त मिल्दैन, तर सुधार्न मिल्छ र मैले चाहिँ त्यही सुधार्दैछु भनेर सुन्दा राई श्रेष्ठले भन्नुभएको छ। र यो कपिराइट स्ट्राइक हान्नु पछाडिको रिजन पनि खुलाउनु भएको छ। यसै कुरा रिगार्डिङ उहाँले के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अनि अब जति कुरा भयो भयो, जुन कुरा भइसकेको कुराहरू त हामीले फिर्ता लिन्छौँ भनेर सकिँदैन नै, त्यो कुराहरूलाई हामीले फिर्ता लिन पनि सकिँदैन, तर अब सुधार्न त सकिन्छ नि त, सुधार्दै लान त सकिन्छ। त्यही भएर चाहिँ म यो भिडियो हजुरहरू समक्ष मैले बनाइरहेको छु। मैले चाहिँ अब एकदमै आत्तिएको अवस्थामा म के गरौँ गरौँ भयो, मेरो दिमागले मैले जति भ्याएँ मैले त्यति गरेँ। मैले सोचेँ बहिनीको एउटा भिडियो प्राइभेट मैले गरेँ भने कपिराइट हाने भनेदेखि केही हद तकसम्म चाहिँ साम्य हुन्छ होला भन्ने मलाई महसुस भयो। अनि त्यसरी नै मैले चाहिँ कपिराइट क्लेम गरेँ। त्यसले चाहिँ जुन कुरा सोचेर मैले गरेको थिएँ त्यो एकदमै विपरीत भयो। अनि त्यसले झन् अर्कै अर्कै रूप लिएर आयो। अनि मलाई गल्ती महसुस पनि मैले भयो, जुन कुरा मैले गर्नु हुँदैन थियो आवेशमा आएर गरिगएँ, केही नसोचिकन गरेँ भन्ने भयो। मलाई गल्ती रियलाइज भएसँगै चाहिँ मैले त्यो भिडियो अहिले तपाईँहरूले चेक पनि गर्न सक्नुहुन्छ, अलरेडी आइ पनि सक्यो, मैले कपिराइट क्लेम अलरेडी हटाइ नै सकेँ।
एज वेल एज बेबो ब्लग्सलाई एउटा मेसेज पनि दिनुभएको छ।
अब यति भन्न चाहन्छु कि अब यस बखतमा चाहिँ बहिनी, बेबो बहिनी, तिमी पनि बोजूको एकदमै स्वास्थ्य स्थिति हामीले देखि नै रहेको छौँ। त्यही भएर तिमी पनि फ्यामिलीलाई टाइम देऊ, तिमीले पनि आफ्नो बोजूको एकदमै ख्याल गर, केयर गर, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु म बोजूप्रति। अनि यतिखेर चाहिँ अब म पनि मेरो बच्चालाई टाइम दिनुपर्ने हुन्छ, सानो शिशु छ मेरो चाहिँ। अनि त्यो भएर यसरी हामी एकअर्कामा जुझेर लडाइँ गरेर हुने त केही पनि होइन, आफूले आफूलाई मेन्टल स्ट्रेस हुन्छ, गाह्रो हुन्छ। त्यही भएर हामी एकअर्कामा मिलेर अगाडि बढ्नु नै मलाई उचित लाग्छ। अब यो कुराहरू हामीले जति तन्कायो, जति नै बढायो उति नै बढ्दै जान्छ, उति नै तीव्र रूप अर्कै रूप अर्कै रूप लिँदै जाँदछ। र म चाहिँ यस विषयमा चाहिँ म आजको दिनदेखि म केही बोल्नेवाला पनि छुइनँ, म बोल्दिनँ पनि। मेरो तर्फबाट चाहिँ म च्याप्टर क्लोज गर्न चाहन्छु। र अहिले पनि मैले बोल्दै जाँदाखेरि कति कुराहरूमा म चुकेँ होला, भुलचुक भयो होला, सबै समग्रमा दर्शकबिनहरूसँग चाहिँ म माफी माग्दै म चाहिँ मेरो भनाइहरू यहीँनिर टुङ्गाउँछु।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र बेबो ब्लग्सको तर्फबाट पनि यसमाथि रिप्लाई आउनेवाला नै छ। उहाँको रिप्लाई आउन साथ म तपाईँलाई अपडेट गर्नेवाला नै छु। नोटिफिकेसनको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला।